सबैजनालाई। अनि आज चाहिँ म कता जान लागेको छु भनेर भन्न चाहन्छु। आज चाहिँ हामी जान लागेको छौँ यहाँ तल पोखरीमा। यसरी अहिले एकछिनमा पुरै भ्युजहरू देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ वरपरको भ्यूहरू देख्न सक्नुहुन्छ, कति बवाल छ। दामी देखियो। ओ my God. अनि यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिरको यो चाहिँ मन्दिर हो, यो कुमारवती टोलबाट हामी चाहिँ यहाँ तल जान लागेको छौँ। अब यहाँ तल चाहिँ पोखरी आउँछ एकछिन। फाइनली हाम्रो डेस्टिनेसन चाहिँ अब आउँदैछ, देख्न सक्नुहुन्छ। यहाँ माथिबाट भ्यू चाहिँ बवाल देख्न सक्नुहुन्छ। हेर्नुहोस् चारैतिर पोखरी नै पोखरी। यो पोखरीको भ्यू। अब हामी जाँदैछौँ माछा मार्न। माछा किन्ने, माछा निकाल्दैछ क्या। यहाँ हो क्या, यहाँ त्यहाँनिर घरमा हो क्या, सोध्ने रोकिन। हामीले कुन माछा लैजाने त? अब हामी जाँदैछौँ माछा सोध्नको लागि। त्यहाँ सब देख्न सक्नुहुन्छ माछामा। ऊ त्यहाँनिर दाइले चाहिँ जाल तानिरहेका छन् पोखरीमा टक्क लाएर। अब चाहिँ हामी जाँदैछौँ यहाँनिर माछा सोध्नलाई। यहाँनिरको चाहिँ माछा अड्डा चाहिँ यो हो, देख्न सक्नुहुन्छ। हामीले यहाँनिर माछा अब किन्ने भनेका छौँ टक्क लाएर। आजको दिन चाहिँ स्पेसल हुन्छ, छुट्टीको बेला टक्क माछा खाऊँ भनेर। यहाँको अङ्कलले चाहिँ भनिसक्नु भएको छ, हामीले मात्रै छुट्टै थोरै निकाल्न भन्दा त्यहाँनिर माछा तानिरहेको छ, एकछिन पर्खेर बस्नु, हेरेर छानी छानी जुन माछा लैजानुलाई त्यही, जति लैजानुलाई त्यति पाउँछ भनेर भन्नुभएको छ टक्क लाएर। अब चाहिँ हामी माछा निकालेको हेर्न गइरहेको छौँ, देख्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ फाइनली हुँदैछ डेन्जर भ्यूहरू। अब देख्दैछौँ, हेर्नु त्यहाँ माछा लास्ट उफ्रिरहेको छ, छटपटिरहेको छ। हामी लिन आयो भनेर माछा आत्ति छ हाम्रो घर कराईमा फ्राई हुनको लागि। माछाहरूलाई एकदम हतार भएको छ। अब गएर एकदम फास्ट भ्यू देखाउन चाहन्छु। टक्क लगाएर माछा जताततै छ। ओहो, पोखरीको भ्यू देख्न सक्नुहुन्छ चारैतिरबाट। ऊ माछा चोर भनेको यसरी उडेर भाग्छ टक्क लगाएर। ओहो, माछा कति आत्तिको घर जानलाई। ओ my God, टुल्लुल्लु टुल्लुल्लु। फाइनली अब चाहिँ डेस्टिनेसनमा माछाहरू पुगिसकेको छ। ओ माछाले कत्रो कत्रो जम्प हाने यार। यो घाम पनि यस्तो लाग्छ कि उहाँ पुरै कालै बनाइदिन्छ यार। सक्नुहुन्छ पोखरीभरि पुरै माछा चलेको छ। अब एकै ठाउँमा ओए माछा उफ्रेको। ओ my God, सब एकै ठाउँमा आउनु लाग्यो नि त अब, त्यही भएर। भाइ यसमा कुन कुन माछा छ नि? रहु सौ सबै छ। हामीलाई चाहिएको रहु होइन। माछा देख्न सक्नुहुन्छ तान्नेको, उहाँबाट तानेर यहाँ पुगिसक्यो। अब ऊ यहाँ पाखीमा गएर चाहिँ टक्क लाएर निकाल्नुहुन्छ। कत्रो कत्रो माछा उफ्रियो यार। ऊ हाम्फाल्यो। ओए माछा उफ्रेको। अब नजिक आउनु लाग्यो चाहिँ।
बराबर भाइ।
ओहो हो, माछा उफ्रेको भ्यू देख्न सक्नुहुन्छ। यस्तो त कसले देख्यो होला र यार। हामी चाहिँ हरमा बसे जस्तो लाएर थचक्क लाएर बसिरहेछौँ। देख्न सक्नुहुन्छ माछाहरू उफ्रिरहेछन्। हेर्नुहोस् आनन्दले माछा उफ्रेको भ्यू।
कहाँ त हो?
ओहो हो, माछा उफ्रेको।
उहाँले।
देख्नुहोस् माछा उफ्रेको हेर्नुहोस्, लाइभ टेलिकास्ट।
ओहो माछा डान्स।
है त
यो यस्तो के गर्नुभएको दाइ यता? यो
सबै यहाँ हाल्ने सबै
सबै अब यसैमा आउँछ नि त।
यसरी सब यसमा हुन्छ?
एक ठाउँमा पोको पारिदिन्छ।
ओ अरे यो माछा कहाँनिर लैजानुहुन्छ? उता निकाल्नुहुन्छ?
यो जान आज यहाँ नारायणगढ जान्छ, काफी जान्छ, अधर जान्छ।
यहीँबाट जोख्नुहुन्छ कि हामीले यसो एक दुई किलो लैजानलाई? कति किलो लाने हजुरले?
बोली जाओ कितना चाहिए, बोली जाओ। एक मुठ त काफी धारा देला।
ऊ बागल। यो यस्तो गरेपछि फेरि पछि पनि तान्नुहुन्छ अर्कोचोटि
अब भोलि पर्सितिर
कि फेरि नयाँ माछा हाल्नुहुन्छ?
पछि हाल्ने।
ना है देखर है ना मर्दै धोवाले धोँदैछ।
तर कुनै कुनै छुटेर त है ठुलै हुन्छ होला है। यस्तो सबै त सक्दैन नि निकाल्न।
हुन्छ। यो हजुरहरूले पछि बच्चा हाल्ने बेलामा चप्रक्कै सुकाएर फेरि पानी हाल्ने हो? माछा। ओ कत्रो ठुलो डाइफ हान्यो।
तल सफा गर्नुपर्छ अरे नि त। यसको त्यो खाएको फालेकोहरू सब तल जमेर बस्छ अरे।
हाम्रो ऋषि भ्लग च्यानलमा देख्न सक्नुहुन्छ तपाईँ लाइभ टेलिकास्ट माछाहरूको पौडी खेलेको। माछा पानीमा पौडी खेल्दा कस्तो गर्छ भनेर भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ यस्तो गर्छ यहाँ।
टाँसेर लाग्यो यार।
आहा हाम्रो नेपालमा डल्फिन पो छैन, डल्फिनभन्दा खतरा डाइफ हान्ने माछाहरू छ पोखरीमा, देख्न सक्नुहुन्छ।
तू खिचो तब खिच हाम्रो हातमा बाती, पहिले बाती खिच हाम्रो हातमा से पुरा बाती खिच, बाती बत्ती खिच हाम्रो हातमा से।
अरे भाग्यो भाग्यो, अरे फेरि बाहिर गएर नि आयो।
यो दाना हानेको होइन।
हो फकाएको माछा एकतिर आउँछ
गाउँ भत लाला बाती खिचाले ए मर्दै बाती खिच्न पर्दा हाम्रो हातमा से मर्दै
बाबु हेर्दै कति लास्ट गर्मी छ है बाबु, कति गर्मी छ बाबु।
एक बार कह ना बात बुझल जाला।
हामी यहाँ के लिन आएको भन्छौ त? माछा लिन आएको। बाबु
75 बेर कहीं के पड़ यहाँ देखा आदमी डूब, यहाँ बाती डूबता।
टाउकोमा
बात 75 बेर कहन जाला मर्दै बतिया खिचा ना हो।
ओ पाखामा आयो,
जय
उफ्रेर मलाई हान्दै नि हुन्थ्यो, म च्यापै छोएर गोजीमा हाल्थेँ। भन्दा उफ्रेर एउटा माछाले त मलाई हान्दै नि हुन्थ्यो, म च्याप छोपेर गोजीमा हाल्थेँ म त। बैखा पनि रहेछ क्या? बैखा
त्यही त बैखा मार्न लागेको।
सबै
पैसा कस्तो हुन्छ
बैखा माछा एकदम ठिक हुन्छ कि बच्चाहरूलाई जसलाई पनि खुवाउन काँडा हुन्न कि त।
त्यो रौ जस्तै हो,
रौ फ्राई गरेर खाने माछा हो बैखा, फेरि फ्राई गरेर भन्दा नि हल्का उ गरेर खाने हो क्या,
झोल हालेर
सुक्खा सुक्खा टाइपले खाने हो क्या, छिप छिप।
रौ त झोल खाने
रौ त फ्राई गरेर झोल ग्रेभी खाने हो क्या। बैखा फेरि फ्राई हुन्न क्या, फ्राई चौटा चौटा निस्किन्छ, धेरै फ्राई हुन्न क्या।
फ्राई होइन
माछा कति धेरै यत्रो देख्न सक्नुहुन्छ, यो सब ठुलो पोखरीको सब माछा एकै ठाउँमा अब यहाँ आउँदैछ क्या माछा सब पुरै यहाँबाट निकाल्ने हो। औषधि नारायणघाट चितवन जता जताततै जान्छ अरे यताबाट चाहिँ माछा। अब हामीले नि कतिखेर निकालिन्छ भनेर यत्रो घाम खाँदै बसिरहेको छ यार, पुरै घामले।
गर्मी छ त।
अब हाम्रो जाल चाहिँ देख्न सक्नुहुन्छ यहाँ छेउमा आइसक्यो। हुर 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 माछा चाहिँ आइसकेको है।
मेरो सर्ट भिडियो हेऱ्यो नि
अँ
मैले।
सानो सानो बस्छ होइन।
आफ्नो जिन्दगीको माया त जसलाई नै हुन्छ नि।
खालि कात्रा
यो ठुलो ठुलो कत्ला भएको रौ हो र घाँस रौ कुन हो नि?
वहाँ खिचेर खिच्यो त नि
यहाँ चाहिँ सबभन्दा धेरै चाहिँ बैखा माछा छ, देख्न सक्नुहुन्छ। बैखा, ग्रास, सिल्भर, सबभन्दा बढी चाहिँ बैखा माछा। फ्रेस फ्रेस बैखा लिन चाहिँ यहाँ आउनु होला, दलदल चोकबाट सिधै तल पोखरीमा।
यो ठुला हुन्छ नि है।
फाइनली देख्न सक्नुहुन्छ, हामी चाहिँ अब यो माछा किनेर चाहिँ अब घरतर्फ जान लागेको छौँ। एकछिनपछि माछा काटेको खाएको भिडियो पनि आउँछ, सबले हेरेर साथ दिनु होला। देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, दामी दामी। अब चाहिँ हामी जान लाग्यो। चाहिँ यो माछा चाहिँ हाम्रो घर लिएर आएको टक्क 1.5 किलोको एउटा बैखा, हेर्नु जिउँदैछ, देख्न सक्नुहुन्छ। जिउँदो माछा चाहिँ एकदम मिठो हुन्छ, बाजे बाजे पनि रुचाउनुहुन्छ। अब यो माछा चाहिँ टक्क बनाउँछु, त्यसपछि पकाएको भिडियो खाएको भिडियो नि आउँछ है। लाग्छ अब चाहिँ
हो।
माछा चाहिँ अब फ्राई गरेर हामीले यसरी खान लागेको छौँ टक्क लाएर। ल लास्ट तातो छ। यसको चाहिँ फ्राई गरेर ग्रेभी गरेर खाँदा चाहिँ एकदम मिठो हुन्छ माछा। देख्नुहुन्छ माछा चाहिँ देख्न सक्नुहुन्छ, यसरी फ्राई गर्न लागेको छौँ टक्क लाएर। माछा यो फ्राई भइसकेको हो, यसमा हाल्ने मसलाहरू पनि रेडी छ। ग्यासमा पकाएको माछा चाहिँ मिठो हुँदैन भनेर टक्क लाएर जिउँदो माछा चाहिँ अनि हामीले आगोमा पकाउन लागेको छौँ। हाम्रो मम्मीले पनि पकाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मम्मी चाहिँ कुक हो हाम्रो घरको। ओहो माछा हेर, माछा माछा माछा। माछालाई चाहिँ यति सबै रेसिपीहरू चाहिन्छ, मसला ससला, प्याज दादाले काटेर राखिदिनु भएको, टमाटर समाटर टक्क यो फ्राई गरेको। यो फ्राई चाहिँ यत्तिकै खाना नि मिठो हुन्छ। अर्को चोटि चाहिँ फ्राई मात्र नै खाने हो, यो चोटि चाहिँ ग्रेभी खाने हो। यस्तो मौसम पनि हल्का ऊ छ। अनि ट्याक्क ओहो पड्क्यो आठ त क्या पड्किन्छ क्या है मम्मी। फेरि आगोको चुलोमा टक्क फ्रेस फ्रेस जिउँदो माछा पकाएर खान त यस्तो दामी हुन्छ कि। अब एकछिनपछि चाहिँ खाँदै गरेको भिडियो आउँछ, लास्टसम्म हेरेर साथ दिनु होला। अर्को देखाउँदा निकाल। ओहो यसरी पो तारेर हो त नि माछा पकाउने त, होइन त मम्मी?
हो।
यो च्याप्प खाना त यति मिठो हुन्छ कि। लगायत देख्न सक्नुहुन्छ अघि फ्राई गरेकोमा। अब चाहिँ हामीले यसलाई ग्रेभी बनाउन जान लागेको छौँ। फ्राई गरेको माछा चाहिँ यो हो, देख्न सक्नुहुन्छ यत्रो धेरै टन्नै छ फ्राई गरेको माछा चाहिँ। अनि त्यसै मम्मी चाहिँ फ्राई गरेर यो चाहिँ फ्राई गरेर राखेको छौँ।
2 किलो।
अब यसलाई चाहिँ यसरी हो ग्रेभी गर्ने। हामीले चाहिँ टक्क प्याज स्याज अनि तोरीको मसला अनि त्यसै उ त्यहाँ जिरा धनियाँको मसला सबै थोक छ।
तोरीको मसला।
अनि आगोमा पकाएको टक्क लाएर यो माछा चाहिँ मिठो हुन्छ भनेर हाम्रो मम्मी चाहिँ कुक हुनुहुन्छ। अनि त्यसपछि टक्क लाएर देख्नुहुन्छ यसरी चलाएर अब यो चल्दैछ, यो पाकेपछि तोरीको मसला यसरी पकाउने हो।
तोरीको मसला।
हजुरहरूले चाहिँ कसरी कसरी पकाउनुहुन्छ टक्क लाएर भन्नु होला, हामीलाई पनि सिकाउनु होला कसरी पकाउँदा मिठो हुन्छ भनेर।
अब
हामीले चाहिँ यसरी अब चाहिँ मसला हाल्न लागेको छौँ, देख्न सक्नुहुन्छ। टक्क लाएर माछा फ्राई गरिसकेपछि चाहिँ मसलाहरू त्यो छुट्टै पछि पकाएर अनि माछा लास्टमा हाले हुन्छ ग्रेभी बनाउनलाई चाहिँ नआत्तिकन।
हामीले चाहिँ यसरी पकाउँछौँ।
हामीले चाहिँ यसरी पकाउँछौँ जहिले पनि, माछा तारेर अनि ग्रेभी बनाउनु पऱ्यो भने चाहिँ यसरी नै हो।
हजुरहरूले चाहिँ कसरी पकाउँछ?
हजुरहरूले कसरी पकाउनुहुन्छ टक्क लगाएर कमेन्ट गरिदिनु होला, सिकाउनु होला, यसो टिप्स दिनु होला, अनि सबजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। चाहिँ हाम्रो यहाँ मम्मीले कागती निचाल्न लाउनु भएको छ, देख्न सक्नुहुन्छ कागती। यो कागती चाहिँ यो माछामा टक्क लगाएर हाल्ने हो। माछा कति दामी छ, ओहो यो खाना त बवाल हुन्छ। अब चाहिँ मम्मीले टमाटर हाल्न लाउनु भएको छ मसलामा चाहिँ, यसरी
अलिक उज्यालो बनाउनु।
टमाटर हाल्नुहुन्छ मम्मीले। अब चाहिँ
उज्यालै छ। मोबाइल ल्याउनु त, मेरो मोबाइलमा बालिदिन्छु बत्ती।
ल,
ल्याउ त कान्छी, मेरो मोबाइल ल्याऊ। पखाइ ल्याउ त, मेरो मोबाइल ल्याऊ, आमाको मोबाइल तयारी भयो।
अब चाहिँ हाम्रो यो ग्रेभी तयारी भएको छ टक्क लाएर मसला ससला पाकेर। अब चाहिँ यो फ्राई माछा हाल्ने हो। हेर्नु अब यो फ्राई माछालाई चाहिँ यत्तिकै पकाएर यसको ग्रेभी गराएर खाएको भिडियो चाहिँ एकछिनपछि आउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ, राम्रोसँग हेर्नु होला। ओहो हो, यति दामी हुन्छ कि तपाईँ कल्पना नि गर्न सक्नुहुन्न। यस्तो माछा को कोले खानुभयो यसरी पकाएर कमेन्ट गर्नुहोस्। चाहिँ ग्रेभी आउँदैछ, देख्न सक्नुहुन्छ मम्मीले पानी हाल्नुभएको छ यसमा चाहिँ। अब यो ग्रेभी पाकेपछि खाने हो स्याममा स्याममा लाएर। थुक ननिल्नु है सबैजनाले, फेरि थुक निल्नुहरूलाई आँखा लाग्ला हामीलाई, हामीले चोखे चढाइसक्यौँ।
मोबाइल
हाम्रो चाहिँ यो माछा पाकेर आइसकेको छ गाई, देख्न सक्नुहुन्छ माछा कति दामी देखेको छ।
बस भनेको
ओहो हो, यो माछा चाहिँ बवाल देखेको छ। अब हाम्रो भात पस्किन लाउनु भएको छ, भात पस्केर चाहिँ टक्क खाने। अब खाएको भिडियो देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु होला पुरै। माछा चाहिँ हेर्नु कति दामी भएको छ, हाय हाय। ग्रेभी पनि ठिक्क बनाउनु भयो, धेरै ग्रेभी राम्रो हुन्न। मम्मीले चाहिँ भात पनि तातो बाफ उडिरहेको छ। यो दाल भयो, यो चाहिँ माछा के हो अरे फेरि भन्नुहोस् त, माछा। कमेन्टमा माछा लेख्नु सबले। मम्मीले पस्किन लाउनु भएको छ। अब चाहिँ हाम्रो मम्मी देख्न सक्नुहुन्छ, मम्मीले यहाँ पस्किँदै हुनुहुन्छ। अब चाहिँ टक्क लाएर बाजे बजै दाई अनि त्यसपछि म खाने। अब चाहिँ पस्किन लाउनु भएको माछा हेर्नुहोस्, पिस हेर्नुहोस्, पिस माछाको पिस कस्तो छ। ओहो बजै कस्तो छ माछा?
मिठो छ।
बाजे मिठो छ होइन बाजे माछा?
मिठै होला।
एकदम। ल अब चाहिँ हामी खानातर्फ लागेका छौँ। अब चाहिँ म खाना सुरु गर्न लागेको छु, सबजनाले हेरिदिनु होला।
ल्याउ, म यताबाट बनाउनु।
अब चाहिँ खान लागेको छु मैले चाहिँ। दामी छ माछा, गुड, एकदम मिठो।
पकाएको।
बन्द।